ट्यांकर चालक र सरकारबीच 4 बुँदे सहमति, पेट्रोल अभावको समस्या ह*ट्यो। चालकहरूको 7 बुँदे माग 15 दिनभित्र पूरा गर्ने सरकारको प्रतिबद्धता। आन्दोलनरत ट्यांकर चालक र सरकारबीच सहमति भएको छ। चालकहरूले उठाएका 7 बुँदे माग 15 दिनभित्र पूरा गर्ने सरकारी प्रतिबद्धतापछि सहमति बनेको हो। 7 बुँदे माग राखेर आज पेट्रोलियम पदार्थको ढुवानी रोकेको सँगसँगै सरकारले गरेको वार्तामा सहमति भएसँगै ढुवानी बन्द खुल्ने भएको छ। सोमबार दिउँसो उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव, आयल निगमका कार्यकारी निर्देशक सहितको सरकारी टोली र नेपाल पेट्रोलियम ट्यांकर चालक संघका प्रतिनिधिबीच भएको वार्तापछि सहमति जुटेको चालक संघका अध्यक्ष ईश्वर लामाले जानकारी दिएका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका वाणिज्य तथा आपूर्ति सचिव दिनेश कुमार घिमिरेको अध्यक्षतामा उक्त सहमति भएको हो। नेपाल पेट्रोलियम ट्यांकर चालक संघ, नेपाल यातायात स्वतन्त्र मजदुर संगठन, अखिल नेपाल पेट्रोलियम तथा ग्यास श्रमिक संघ र बागमती पेट्रोलियम डिलर्स एसोसिएसनले निगममा पेश गरेको 7 बुँदे मागहरूका विषयमा सहमति भएको हो। चालकहरूले पेट्रोलियम ढुवानी रोकेपछि काठमाडौँ उपत्यकामा इन्धन अभाव भएको छ। चालकहरू हडतालमा उत्रिएपछि थानकोट डिपोबाट इन्धनको वितरण प्रभावित भएको छ। 7 बुँदे माग राख्दै पेट्रोलियम ढुवानी गर्ने ट्यांकर चालक आन्दोलित भएका हुन्। ढुवानी मजदुरहरूको तलब भत्ता श्रम ऐन अनुसार हुनुपर्ने र श्रमिकहरूको सुरक्षा ग्यारेन्टी गरिनुपर्ने लगायतका माग राखेका छन्। श्रम ऐन अनुसार नियुक्ति र सुविधासँगै स्वरोजगारको हकमा मात्र लागू गरिएको दोब्बर बैंक ग्यारेन्टी र वार्षिक नवीकरण खारेज गर्न, तापक्रमको सही व्यवस्था गर्न, सामाजिक सुरक्षा कोषमा आबद्ध गराउन लगायतका माग गरेका छन्। ट्यांकर चालकहरूको हडतालका कारण काठमाडौँ उपत्यकाका अधिकांश पम्पहरू बन्द भएका छन्। अधिकांश पम्पमा इन्धन रित्तिएको छ। सरकारसँगको सहमतिसँगै उपत्यकामा अहिले देखिएको इन्धन ढुवानी समस्या समाधान हुने भएको छ।